काठमाडौँको 32 पुतलीमा यस्तो हत्या, जुन हत्या सुनेर सबै चकित।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द, काठमाडौँको 32 पुतली स्थित कुमारी टोलमा शम्भु धिमालको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न चारैजना नाबालक छन्, यही भएर पनि प्रहरी चकितम छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उनीहरू चारैजना नाबालक रहेको बताउँछन्। प्रहरीले उनीहरूको पहिचान सार्वजनिक गरेको छैन। चारजना नाबालकले मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको कसरी हत्या गरे? मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको हत्या गरे, तर कसरी गरे? मोरङ घर भएका गौशालामा बस्ने 23 वर्षीय मनिष चौधरी र शम्भु धिमाल शनिबार साँझ करिब 8 बजेतिर काठमाडौँ 9 स्थित कुमारी टोलमा हिँड्दै थिए। विपरीत दिशाबाट आएका चारजना युवकसँग सडकमा उनी ठोकिए। चारजना मध्ये एउटाले सोधे, किन ठेलेको, न्यु खोजेको हो? यो क्रममा भएको विवादमा अचानक समूहबाट एकजना नाबालकले धिमाललाई चक्कु प्रहार गरे। धिमालको पेट, छाती र ढाडमा चोट लाग्यो। सँगै गएका मनिष चौधरी पनि सामान्य घाइते भए। प्रहरी वृत्त गौशालाका डिएसपी केशव थेबे नेतृत्वको टिमले घटनास्थलमा भाग्दै गरेको अवस्थामा 3 जना र अर्को नाबालकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न एक जिल्ला प्रहरी परिसर काठमाडौँको अधिकारी भन्छन्, एकैछिनमा घटना भएछ। नाबालकले चक्कु बोकेर हिँडेका रहेछन्। गौशालाका रैथाने उनीहरू स्थानीय शारदा स्कुलमा 9 र 10 कक्षामा पढ्छन्। यति सामान्य घटनाले कस्तो रूप लिन्छ, तपाईँ हाम्रो समाजलाई यो उदाहरण बन्न सक्छ र आफ्ना बालबालिकाहरू कसरी यसरी हत्यारा बन्दैछन्, यसलाई पढ्नका लागि पनि एउटा पाठ्यक्रम बन्न सक्छ। समयमै विचार गर्नुहोस् र ख्याल गर्नुहोस्, आफ्ना बालबच्चाहरू यस्ता घटनाबाट जोगिउन्।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
दर्शकवृन्द, काठमाडौँको 32 पुतली स्थित कुमारी टोलमा शम्भु धिमालको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न चारैजना नाबालक छन्, यही भएर पनि प्रहरी चकितम छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उनीहरू चारैजना नाबालक रहेको बताउँछन्। प्रहरीले उनीहरूको पहिचान सार्वजनिक गरेको छैन। चारजना नाबालकले मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको कसरी हत्या गरे? मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको हत्या गरे, तर कसरी गरे? मोरङ घर भएका गौशालामा बस्ने 23 वर्षीय मनिष चौधरी र शम्भु धिमाल शनिबार साँझ करिब 8 बजेतिर काठमाडौँ 9 स्थित कुमारी टोलमा हिँड्दै थिए। विपरीत दिशाबाट आएका चारजना युवकसँग सडकमा उनी ठोकिए। चारजना मध्ये एउटाले सोधे, किन ठेलेको, न्यु खोजेको हो? यो क्रममा भएको विवादमा अचानक समूहबाट एकजना नाबालकले धिमाललाई चक्कु प्रहार गरे। धिमालको पेट, छाती र ढाडमा चोट लाग्यो। सँगै गएका मनिष चौधरी पनि सामान्य घाइते भए। प्रहरी वृत्त गौशालाका डिएसपी केशव थेबे नेतृत्वको टिमले घटनास्थलमा भाग्दै गरेको अवस्थामा 3 जना र अर्को नाबालकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न एक जिल्ला प्रहरी परिसर काठमाडौँको अधिकारी भन्छन्, एकैछिनमा घटना भएछ। नाबालकले चक्कु बोकेर हिँडेका रहेछन्। गौशालाका रैथाने उनीहरू स्थानीय शारदा स्कुलमा 9 र 10 कक्षामा पढ्छन्। यति सामान्य घटनाले कस्तो रूप लिन्छ, तपाईँ हाम्रो समाजलाई यो उदाहरण बन्न सक्छ र आफ्ना बालबालिकाहरू कसरी यसरी हत्यारा बन्दैछन्, यसलाई पढ्नका लागि पनि एउटा पाठ्यक्रम बन्न सक्छ। समयमै विचार गर्नुहोस् र ख्याल गर्नुहोस्, आफ्ना बालबच्चाहरू यस्ता घटनाबाट जोगिउन्।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
दर्शकवृन्द, काठमाडौँको 32 पुतली स्थित कुमारी टोलमा शम्भु धिमालको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न चारैजना नाबालक छन्, यही भएर पनि प्रहरी चकितम छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले उनीहरू चारैजना नाबालक रहेको बताउँछन्। प्रहरीले उनीहरूको पहिचान सार्वजनिक गरेको छैन। चारजना नाबालकले मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको कसरी हत्या गरे? मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको हत्या गरे, तर कसरी गरे? मोरङ घर भएका गौशालामा बस्ने 23 वर्षीय मनिष चौधरी र शम्भु धिमाल शनिबार साँझ करिब 8 बजेतिर काठमाडौँ 9 स्थित कुमारी टोलमा हिँड्दै थिए। विपरीत दिशाबाट आएका चारजना युवकसँग सडकमा उनी ठोकिए। चारजना मध्ये एउटाले सोधे, किन ठेलेको, न्यु खोजेको हो? यो क्रममा भएको विवादमा अचानक समूहबाट एकजना नाबालकले धिमाललाई चक्कु प्रहार गरे। धिमालको पेट, छाती र ढाडमा चोट लाग्यो। सँगै गएका मनिष चौधरी पनि सामान्य घाइते भए। प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबे नेतृत्वको टिमले घटनास्थलमा भाग्दै गरेको अवस्थामा 3 जना र अर्को नाबालकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
अनुसन्धानमा संलग्न एक जिल्ला प्रहरी परिसर काठमाडौँको अधिकारी भन्छन्, एकैछिनमा घटना भएछ, नाबालकले चक्कु बोकेर हिँडेका रहेछन्। गौशालाका रैथाने उनीहरू स्थानीय शारदा स्कुलमा 9 र 10 कक्षामा पढ्छन्। यति सामान्य घटनाले कस्तो रूप लिन्छ? तपाईँ हाम्रो समाजलाई यो उदाहरण बन्न सक्छ र आफ्ना बालबालिकाहरू कसरी यसरी हत्यारा बन्दैछन् यसलाई पढ्नका लागि पनि एउटा पाठ्यक्रम बन्न सक्छ। समयमै विचार गर्नुहोस् र ख्याल गर्नुहोस्, आफ्ना बालबच्चाहरू यस्ता घटनाबाट जोगिउन्।